आदरणीय दर्शकवृन्द, जय मङ्गोल अनि अभिवादन। विशेष गरेर यतिखेर काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा चाहिँ मङ्गोलको देशमा। यो देश मङ्गोलको हो, तर विगत लामो समय 1989देखि यो जुन चाहिँ विदेशी एउटा यो शरणार्थी बाहुन छेत्रीहरूले अपनाउँदै आएको रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा एक खालको मङ्गोल मुक्ति, स्वतन्त्रता र अस्तित्व प्राप्तिको निम्ति र लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको निम्ति लड्दै आइरहेको मङ्गोल मूलवासीहरूको सङ्गठनलाई आज यो बाहुन सत्ताले विगत लामो समयदेखि चाहिँ कसरत गरिरहेको, अभ्यास गरिरहेको, आफ्नो मूलवासी अधिकारको निम्ति लडिरहेको सङ्गठनलाई चाहिँ के अरे यो बाहुन एउटा सत्ताको निर्वाचन आयोगले चाहिँ आफ्नै मङ्गोलकै सङ्गठनलाई, मङ्गोलकै देशमा मङ्गोलकै सङ्गठनलाई दर्ता नदिएर सबैभन्दा ठुलो भुल गरिरहेको छ मित्रहरू। यसको मूल्य यो 4% के अरे चाहिँ बाहुनको सत्ताले को कारणले गर्दाखेरि यो देशमा बाँकी रहेका 20% हाम्रो के अरे चाहिँ खस आर्य समुदायले नै एकदमै के अरे चाहिँ ठुलो र महँगो मूल्य चुकाउनु पर्ने देखिन्छ। यो डोकोले छोपेको कुरा चाहिँ थुन्सेले छोपेको कुरा डोकोले छोप्दै गर्दा छोप्न नसकिने अवस्थामा पुगिसके पश्चात यो देशका तमाम के अरे चाहिँ मूलवासी मङ्गोल समुदायले कुरा बुझेको दिन 80% के अरे चाहिँ मङ्गोल मूलवासी समुदायले को चाहिँ कम्तीमा पनि 10% मङ्गोलहरूले, मूलवासीहरूले हामी यो देशको चाहिँ इन्डिजिनस पिपुल, मूलवासी नागरिक हो भनेर कुरा बुझेको दिन, त्यो दिन चाहिँ फेरि बाहुन सत्ताले सबैभन्दा के अरे चाहिँ एउटा महँगो मूल्य चुकाउनु पर्ने देखिन्छ। यो कुराको पनि आज मङ्गोलको देशमा मङ्गोलकै सङ्गठनलाई दर्ता दिन नमान्ने, तयार नहुने यो के अरे चाहिँ बाहुन सत्ताको निर्वाचन आयोगलाई यो कुराको पनि के अरे चाहिँ राम्रै हेक्का राख्नुपर्ने देखिन्छ। भोलि टाउकोमा कफन बाँधेर आफ्नो के अरे चाहिँ माटो र देश रक्षाको निम्ति, आफ्नो के अरे भूमि रक्षाको निम्ति, आफ्नो राष्ट्र रक्षाको निम्ति अमर युग पुरुष डाक्टर गोपाल गुरुङका के अरे चाहिँ चेलाहरू टाउकोमा कफन बाँधेर मङ्गोल मुक्ति, स्वतन्त्रता र अस्तित्व प्राप्तिको निम्ति के अरे चाहिँ मैदानमा लडिरहेको योद्धाहरू चाहिँ भोलि जुनसुकै हालतमा पनि यो देशमा विगत लामो समय 500 वर्षदेखि विद्यमान एउटा के अरे चाहिँ वर्ण विभेदको घाउलाई सफा गरेरै, यसको शल्यक्रिया गरेरै छाड्ने मनसायको साथ आफ्नो ज्यानको महत्त्वपूर्ण जीवनको के अरे चाहिँ एक खालको जीवनलाई नै अत्केलामा राखेर के अरे चाहिँ मङ्गोल जागरण अभियान लिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीलाई मङ्गोल मूलवासीको सङ्गठनलाई यो मङ्गोल चाहिँ के अरे चाहिँ मङ्गोलको हक अधिकारको निम्ति, आफ्नो मङ्गोल अस्तित्व रक्षाको निम्ति सङ्घर्षरत सङ्गठनलाई त यतिखेर अब यो चुनावसँग कुनै उपयुक्त एउटा के अरे चाहिँ समय रहेन। यो चाहिँ मङ्गोल मूलवासीको सङ्गठनले यो कुरा प्रष्टसँग बुझेको छ। किनभने यो देशमा लामो समयदेखि यो वर्ण विभेदले एक खालको के अरे चाहिँ रेसियल डिस्क्रिमिनेसनले र गलत शिक्षाको कारण र के अरे चाहिँ यो बाहुनहरूको एक खालको एकाधिकारवाद, एकात्मकवादी सोच चिन्तन र एक खालको एक धर्म एक संस्कार, यी यस्ता यस्ता के अरे चाहिँ कुराहरू, अनावश्यक कुराहरू के अरे चाहिँ लादेर यो देशका तमाम भूमिपुत्र मूलवासी मङ्गोल समुदायको के अरे चाहिँ एक खालको मानसिकता नै गलत बनाइदिएको अवस्थामा चाहिँ अहिलेको बेलामा यो पिरियडमा चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले यो उपयुक्त समय के अरे चाहिँ होइन भन्ने ठम्याइ छ, बुझाइ छ एमएनओडिजिजीको। यो चुनाव हाम्रो अहिले अपरिहार्य होइन, मङ्गोल जागरण अभियान नै महत्त्वपूर्ण हो भन्ने कुरा बुझेको छ। तर पनि यो लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निम्ति सङ्घर्षरत एउटा चाहिँ सङ्गठन भएको कारण सबैभन्दा के अरे चाहिँ पहिलो गणतन्त्र, नेपालको पहिलो गणतन्त्रवादी नेता युग पुरुष अमर डाक्टर गोपाल गुरुङको चेलाहरू भएको कारणले हुन त नेपालमा अहिले के अरे चाहिँ असली लोकतन्त्र आएको छैन, नाम मात्रकै लोकतन्त्र भए पनि 4% के अरे बाहुनहरूले सत्ता कब्जा गरेको अवस्था छ। यो बेलामा पनि लोकतन्त्रको के अरे चाहिँ जन्मदाता भएको कारण यो कथित नाम मात्रको लोकतन्त्र भए तापनि यो कुरा चाहिँ फेरि एमएनओडिजिजीले प्रष्टसँग बुझेको छ, यो लोकतन्त्र होइन, यो चाहिँ के अरे 4% के अरे चाहिँ बाहुनहरूको एक खालको अधिनायकत्व हो भन्ने कुरा पनि के अरे एमएनओडिजिजीलाई प्रष्ट छ। र पनि लोकतन्त्रका अनुयायीहरू लोकतन्त्रवादी सङ्गठन भएको कारणले एक खालको न्यायपूर्ण लोकतन्त्र, लोकतान्त्रिक समाजवाद चाहने सङ्गठन भएको हुनाले यो चाहिँ लोकको अगाडि पनि चाहिँ आम के अरे चाहिँ मङ्गोल समुदायले पनि चुनावी अभ्यास गरेको नै राम्रो भन्ने खालको धेरै अधिकांशको बुझाइ र सुझाव भएको हुनाले पनि यसपालि आगामी चाहिँ फागुन 21 गते भनेर के अरे चाहिँ घोषणा भएको यो निर्वाचनमा भाग लिने अभ्यास गर्ने प्रयास गरिरहँदा के अरे चाहिँ मङ्गोलको सङ्गठनलाई नै दर्ता दिन चाहिरहेको छैन यो बाहुन सत्ताको निर्वाचन आयोगले। यद्यपि यसमा अब एमएनओडिजिजीलाई कुनै आपत्ति रहेन। एमएनओडिजिजीले के कुरा प्रष्टसँग बुझेको छ भने यो पिरियड र यो समय भनेको चाहिँ आफ्नो के अरे चाहिँ गुमेको अस्तित्व फिर्ता गर्नको निम्ति, आफ्नो मङ्गोल अस्तित्वको निम्ति आम के अरे चाहिँ यो हाम्रो मङ्गोल मूलवासी समुदायलाई एक खालको जागरणको शिक्षा, राजनैतिक चेतना स्तर नै के अरे चाहिँ पहिला चाहिँ उठाउनुपर्छ र तल के अरे चाहिँ एक खालको चाहिँ मूलवासी मङ्गोल नागरिकको राजनैतिक चेतना स्तरलाई पहिला सचेत के अरे चाहिँ नागरिक, मूलवासी नागरिक हो भन्ने खालको एउटा चाहिँ के अरे चाहिँ अभियानले जतिखेर के अरे चाहिँ यो सुतेको के अरे चाहिँ वर्ण विभेदको के अरे चाहिँ घाउले एक खालको के अरे दबदबाले चाहिँ के अरे चाहिँ थला परेको यो आफ्नो समुदायलाई बिउझाउनु नै यति बेलाको के अरे चाहिँ मुख्य कुरा हो भन्ने कुरा एमएनओडिजिजीलाई प्रष्ट थाहा छ। र पनि अब एमएनओडिजिजीले यो बाहुन सत्तालाई एक खालको हलचल ड्यासिङ दिने क्रम, एमएनओडिजिजी कहिले पनि के अरे चाहिँ ब्याक हट्ने छैन। एमएनओडिजिजीले चाहिँ यो बाहुन सत्ताको विरुद्धमा अन्तिमसम्म के अरे चाहिँ सास रहिन्जेलसम्म, सास नभएर के अरे चाहिँ चिहानदेखि पनि के अरे चाहिँ बौरेर उठेर पनि के अरे चाहिँ यो बाहुनको सत्ता 4% बाहुनको यो चाहिँ एकात्मकवादी सत्तासँग लडेरै छाड्नेछ। चाहिँ के अरे चाहिँ त्यसको निम्ति एक खालको प्रभाव छोड्न, एक खालको के अरे चाहिँ ड्यासिङ पावर सो गर्नको निम्ति यो आगामी आउने फागुन 21 गतेको कथित यो चुनाव निर्वाचनलाई पनि त्यहाँ निर्वाचनमा भाग लिने र लिएर त्यहाँ के अरे चाहिँ बदर मतको आफ्नो के अरे चाहिँ अभियानलाई चाहिँ त्यहाँ जाहेर गरेर यो चाहिँ के अरे चाहिँ बाहुन सत्ताको भण्डाफोर चलाउने खालको चाहिँ बदरमत अभियान पनि सञ्चालन गर्ने कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र यो देशमा विगत लामो समयदेखि के अरे चाहिँ विद्यमान यो 400-500 वर्ष अगाडिदेखि यो देशमा चाहिँ विद्यमान रहेको यो नस्लवाद, वर्णभेदी नीति, रेसियल डिस्क्रिमिनेसनको यो घाउलाई एक खालको जटिल यो समस्याको रूपमा रहेको यो भित्रको देशको मुलुकको अस्थिर पञ्जर समेत के अरे चाहिँ छिया छिया बनाउने खालको यो वर्ण विभेदलाई शल्यक्रिया गरेरै छाड्ने कुरा पनि के अरे चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जस्तोसुकै अवस्थामा पनि के अरे चाहिँ मङ्गोल अभियन्ताहरू ब्याक नहट्ने कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।